नमस्कार सम्पूर्ण यस च्यानललाई हेरेर बस्नुहुने हाम्रा जनताहरूलाई, विशेष गरिकन आज हामी यसरी 23-38 बुथमा जुन हाम्रो विजय हासिल भएको छ र आज हामीले यसरी नाचगान गरेर हाम्रो विजय मनाइराखेको छौँ। र विशेष गरिकन यहाँबाट हजुरलाई म धन्यवाद दिन चाहन्छु। जति पनि हाम्रो 23-38 बुथ भित्रका हाम्रा भोटर्स, हाम्रो जनताहरू हुनुहुन्छ, उहाँहरूलाई हामी एकदमै हृदयबाट thanks भन्न चाहन्छौँ। सँगसँगै हाम्रो सुके समष्टि उदयजीलाई पनि हामी यहीँबाट बधाई दिन चाहन्छौँ। अनि सँगसँगै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्रीमान अनिल थापाज्यूलाई पनि हामी यहाँबाट नै धन्यवाद दिन चाहन्छौँ। र विशेष आज हामीले जुन यो विजय उत्सव गरिराखेको छौँ, अब आउने 5 वर्षमा हामीले जुन प्रकारले हाम्रो जनताहरूलाई हाम्रो भोटको बजारमा उहाँहरूलाई हामीले वचन दिएको थियौँ, त्यो वचनमा एकदम अडिग भएर हामी यो शाखा काम गर्नेछौँ। र हाम्रो 5वटा प्रशाखाभित्र जतिवटा पनि अधुरो रहेको विकासहरू भयो अनि जुन प्रकारको अधुरोको कामहरू छ, हामी सबै हाम्रो शाखाले काम पुरा गर्नेछौँ। र जुन प्रकारले हामीलाई हाम्रो जनताहरूले 23-38 बुथमा आज मात्र होइन, आजको मतगणना मात्र होइन, तर सुरुको जब हामीले 3 इलेक्सन हाम्रो प्रतिनिधिमा लडेको थियो, हामी 3टा इलेक्सन हामीले जितेर आएको छौँ। र आज पनि हाम्रो जुन चाहिँ यो जितेको चुनाव थियो है, अनि जुन यो दार्जिलिङ हाम्रो पहाडको विकासको निम्ति यो चुनाव थियो र यो चुनावमा पनि जनताको राज होइन तर जनताको एउटा काम गर्ने व्यक्तिलाई सम्पूर्ण दार्जिलिङ पहाडवासीले चुनाएको छ। यसको निम्ति हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र विशेष गरिकन यहाँबाट हामी यति नै भन्न चाहन्छौँ, हाम्रो सम्पूर्ण टिमबाट हामी अहिले माथिको लेभलको कुरा गर्दैनौँ, तर हाम्रो 23-38 भित्रको मात्रै कुरा गरिराखेको छौँ। 23-38 बुथभित्र हामीले जति पनि हामीले अघि नै भनिसकेको छौँ, भोटको बजारमा हामीले जुन भोट माग्नु जाँदा उहाँलाई जुन प्रकारको आश्वासनहरू दिएको छौँ, हामी त्यो काम 100% पुरा गर्नेछौँ। र त्यो काम मात्रै होइन, विकासको क्षेत्र मात्रै होइन, र हाम्रो जनताको निम्ति 23-38 भित्र पर्ने जनताको निम्ति दुख बिमारदेखि लिएर हरेक उहाँको दुःखमा हामी साथ भएर हामी काम गर्नेछौँ भन्दै फेरि पनि यहाँबाट सम्पूर्ण हाम्रो 23-38 बुथ र सम्पूर्ण हाम्रो जनताहरूलाई हामी शाखाको सामूहिकबाट नै धेरै धेरै धन्यवाद र उहाँहरूलाई उहाँको कामको निम्ति हामी एकदमै कटिबद्ध हुनेछौँ र अहिले दिनमा पनि उहाँको निम्ति हामी सेवाको निम्ति सधैँभरि सेवक भएर काम गर्नेछौँ भन्दै फेरि पनि सबैलाई धन्यवाद दिन चाहन्छौँ।